त्यसले गर्दाखेरि उहाँले जुन कुराहरू म नेपाल निर्माण व्यवसायी महासंघका शुभकामना मन्तव्य, छोटोमा शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक
धन्यवाद। निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्षज्यूहरू, एफएनसीसीआई प्रतिनिधि परीक्षक, आज हामी 26औं साधारण सभा र परिवर्तनभित्र अवसर पनि छ। नै नेपाल निर्माण व्यवसायी महासंघको जुन नयाँ नेतृत्व र वर्तमान सरकारसँग निर्माण क्षेत्रको लागि गर्नको लागि सक्षम नेतृत्वको आवश्यक। यहाँहरूको जिल्ला जिल्लाबाट आएको जुन सर्वसकेपछि तिक्तता रहन्छ, त्यो तिक्तता मेटा। यो भाषा नेपालका सम्पूर्ण निर्माण व्यवसायी हुनुपर्छ। नेपालका निर्माण व्यवसायीहरू नेपाल सरकारको पहल बिना 10 करोडको ठेक्का लियो। सरकारले भएका मूल्य वृद्धिहरूलाई सम्बोधन गर्दैन। नेपाल सरकारबाट बजेटको सुनिश्चितता नै नगरिकन निर्माण कार्यहरू।
त्यसले गर्दाखेरि उहाँले जुन कुरा।